मकवानपुर जिल्लाको फापरबारीदेखि करिब 21 किलोमिटर उत्तर सिन्धुली, काभ्रे र मकवानपुरको दोभानमा भोर्लेनी भन्ने स्थान रहेको छ। त्यो स्थानमा हावाबाट बिजुली निकाल्ने भनेको यही रहेछ। यो टर्बाइन हो, यो भोर्लेनी डाँडामा रहेको छ भने एउटा हाम्रो नजिकै अर्को पनि रहेको छ। यो हावाबाट बिजुलीमा परिवर्तन गर्ने यो ऊर्जा यो करिब 5 वर्ष अगाडिसम्म 100 घर जतिलाई पुग्ने ऊर्जा प्रदान गरिआएकोमा त्यस उपरान्त यस भोर्लेनी भन्ने गाउँको बाटो हुँदै मेन प्रसारण लाइन नेपाल विद्युत प्राधिकरणको प्रसारण लाइन गए पश्चात यस ऊर्जा क्षेत्र सञ्चालनमा नगरिकन त्यसै बिग्रिएको भन्ने यहाँको गाउँलेहरूको भनाइ रहेको छ। करिब 25 किलोवाटको विद्युत उत्पादन गर्न सक्ने क्षमता रहेको यो ऊर्जा शक्ति सामान्य खर्चमा पुनः सञ्चालनमा आउन सक्ने भन्ने यहाँका स्थानीयको र प्राविधिक हेरचाह गर्ने व्यक्तिको भनाइअनुसार यहाँ सबै प्यानलहरू पनि रहेको छ। यहाँ सञ्चालन गृह र ब्याट्री यी सबै रहेको छ र अस्तव्यस्त हालत भएको हुनाले हाललाई उत्पादन बन्द गरिआएको रहेछ। यो पुनः सञ्चालनमा सामान्य नोमिनल खर्चमा पुनः सञ्चालन गर्न सक्ने भन्ने कुरो यहाँको स्थानीयले भनेका छन्। एउटा यहाँ टर्बाइन छ भने अर्को यो डाँडाको म जुम गरेर देखाउँछु। यो डाँडा अर्को डाँडामा, यो डाँडामा ल मा पनि अर्को एउटा केन्द्र विद्युत केन्द्र रहेको छ र उक्त केन्द्रले उक्त डाँडामा रहेको सम्पूर्ण घरधुरीलाई हालसम्म नै बिजुली प्रदान गरिआएको भन्ने कुरा सुन्न आएछ। यसबाट हामी चाहिँ अलि जान सकेनौँ, यहाँसम्मबाट मात्रै जुम गरेर देखाइएको छ। ल चलेन त साथीहरू, हावाबाट बिजुली आएन त। केपी एमालेका अध्यक्ष के.पि. ओलीका भनाइलाई सबैले हाँसोमा उडाउँथे, आखिर हो रहेछ। तर कसरी गर्ने भन्ने कुरा स्थानीय निकायले नै सोच्नुपर्ने होला पक्कै पनि। हस् त, धन्यवाद।